अभियन्ता व्यक्तिलाई तपाईले मध्यरातमा गएर के राष्ट्रको राष्ट्रद्रोही राष्ट्र विप्लव गर्ने मान्छे हो र राति त्यो काम कार्यवाही गर्नु पर्यो? ओम प्रकाश अर्यालजी र सुशीला कार्कीजीहरूले अमुक अमुक मान्छे हेलिकप्टरमा चढेर भागेका छन्, सेनाको संरक्षणमा गरेका छन्, यिनीहरूलाई त मारे पनि हुन्थ्यो अथवा यिनीहरूलाई त जे पनि गरे हुन्थ्यो भनेर
भाग्न किन दिएको होला पनि भनेको छ त्यहाँ।
अभिषेक प्रताप सिंह, अब यो हामीले जान्ने कुरा भन्दा पनि अहिले अभिषेक प्रताप सिंहको नाउँबाट जे आम सञ्चारमा आइराखेको छ त्यो कुराबाट त प्रधानमन्त्री गृहमन्त्रीले त यो कुरा यति कारणले होइन, यो नक्कली कुरा हो पो भन्नु पर्थ्यो। तपाईँले मुद्दा चलाउँदैमा यो सम्पूर्ण सार्वजनिक भएको संसारमा पुगेको यो कुरा होइन हुन्छ र के गर्नुहुन्छ दुर्गा प्रसाईले? यसै कारणले गर्दा तपाईँले जो मेन कसुरदार हो उसलाई कारवाही गर्न नसक्ने गर्न सक्नु भएको छैन। अनि त्यो कुरालाई त उसले सार्वजनिक गरिदिएको त हो नि, अरू के छ र भने। Every people is innocent unless prove guilty. सबै नागरिक निर्दोष छन् जबसम्म दोषी प्रमाण हुँदैन। दुर्गा प्रसाई आफूले सार्वजनिक गरेको यो भिडियो होइन, प्रधानमन्त्रीजीको गृहमन्त्रीजी जो जो छ, यो त अर्को अभिषेक प्रताप सिंह भन्ने मान्छेले जे सार्वजनिक गर्नुभएको थियो त्यसलाई त दोहोऱ्याएको मात्रै हो दुर्गा प्रसाई
दोहोऱ्याएर प्रश्न यसको सिक्वेन्स कहाँ कहाँ के छ त्यो देखाइदिन प्रयास गरे हो।
हो। त्यसैले उसले दुर्गा प्रसाई आफूले त केही भनेको छैन नि। र फेरि अहिले अर्को कुरा के भने मुद्दा प्रमुख जिल्ला अधिकारीकोमा किन लग्यो, त्यो कुरा विचार गरौँ न।
ल ल कानुनले के भन्छ, मुद्दा प्रमुख जिल्ला अधिकारी कहाँ किन लगाला?
म भन्दैछु, हिजो पनि चैत्र 15 गते 81 चैत्र 15 गतेको घटनामा कर्तव्य ज्ञान मुद्दा, राष्ट्र विप्लवका मुद्दा के के लगाउनु भएको थियो दुर्गा प्रसाईजी अथवा लगायतका मानिसहरूलाई, तिनीहरूलाई त अदालतले त छोड्यो। गोप्य प्रतिवेदन भनेर प्रधानमन्त्रीज्यूको गोप्य कक्ष, प्रेषक सन्दुप रुइत, विशेष विश्लेषण शाखा 2078 8/1 विषय बारबारा फाउन्डेसनको अपरेसन क्याप्चर भनेपछि दुर्गा प्रसाईले बारबारा फाउन्डेसनको अपरेसन क्याप्चर गर्न लाग्यो भनेर उतिखेरैदेखि यो काम कार्यवाही भइराखेको रहेछ भनेपछि
2078 सालदेखि नै ए दुर्गा प्रसाई विरुद्ध बारबारा फाउन्डेसन त्यतिखेर ध्यान आकर्षण भएको रहेछ।
भएको रहेछ। अब यसले के सिफारिस गरेछ भने बारबारा फाउन्डेसनको सुरक्षामा सूक्ष्म मूल्याङ्कन गरियोस्, सार्वजनिक क्षेत्रमा अनावश्यक तनाव नबढोस् भन्ने गरी विषयवस्तु संयमित रूपमा व्यवस्थापन गरियोस् भनेर 2078 8/1 4 वर्ष अगाडि यो चाहिँ प्रधानमन्त्रीको गोप्य कक्षमा सन्दुक रोहितको चिठी रहेछ। आज 4 वर्ष पछाडि त्यही बारबारा फाउन्डेसनका व्यक्तित्वहरू सरकारको प्रमुख हुनुहुन्छ
भनेपछि दुर्गा प्रसाईसँग त त्यो बेलाको प्रतिशोध आज आएर साधियो।
हो। त्यसैले गर्दाखेरि अपरेसन क्याप्चर यसैबीच दुर्गा प्रसाईले बारबारा फाउन्डेसन र त्यसका मान्छेहरूलाई दोष लगाउँदै धर्म, राष्ट्र र राज संस्थाको पक्षमा आफू बोलेको कारण आफूलाई लक्ष्य बनाइएको हुन सक्ने अभिव्यक्ति दिए। भन्नुको अर्थ त 78 सालदेखि रहेछ नि यो। अनि अहिले यो अभिषेक राज सिंहवाला कुरा फेरि यो सार्वजनिक भयो, अनि त्यस कारणले गर्दाखेरि गिरफ्तार गरिएको रहेछ। विशुद्ध राजनीतिक प्रतिशोध। यो सरकार चुनाव गर्न त तयार छ, राज संस्थावादी शक्तिलाई त चुनावमै जान नदिनका लागि तपाईँले यो सिडिओ अन्तर्गतको मुद्दा चलाएर थुन्दै हुनुहुन्छ।
छैन।
केपी शर्मा ओलीजीहरू त अब प्रतिनिधि सभा पुनर्स्थापनाको लागि लाइन लागेर आउने गतिविधिमा हुनुहुन्छ। अहिले दुर्गा प्रसाईजीले के सडक आन्दोलन गर्यो? मङ्सिर 7 गतेदेखि गर्छु भने होइन हो, गर्यो छैन। कुनै त्यस्तो त्यो जुलुस, नारा, दङ्गा फसादी, सार्वजनिक शान्ति भङ्ग गर्ने के काम गर्यो? गरेन। अफवाह फैलाउने काम के गर्यो? यो अभिषेक राज सिंहको भिडियोलाई सार्वजनिक गरेको त्यो अफवाह हो भने त्यो भिडियो बनाउने मान्छे चाहिँ अफवाह फैलाउने हो कि होइन, यो त भिडियो यस्तो पो छ भनेर प्रेस मिट गर्ने मान्छेले चाहिँ अफवाह फैलायो।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता साथै राजनीतिक विश्लेषक विष्णु भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
दुर्गा प्रसाईको पक्राउ अझै रहस्यमय बन्दै गएको छ।
उनलाई उनको रिहाईको लागि किन पक्राउ गरिस् भनेर सोध्न गएका अझै उनको 9 जना कार्यकर्ता पनि फेरि समातिएको छ। अनि दुर्गा प्रसाई समर्थित वा राजावादीहरू उच्च निगरानीमा यो सरकारको कसरी लिनुभएको छ यसलाई?
यसलाई वास्तवमा यो सरकारको अत्यन्त कमजोर, धरातलविहीन र त्रसित मानसिकताको रूपमा लिएको छु मैले यो कार्यक्रमलाई। अहिले धर्म, राष्ट्रियता, संस्कृति बचाओ अभियानका संयोजक दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि आफ्नो खालको आन्दोलन जे होला त्यो आन्दोलन गर्ने भनेपछि यो सरकारको गृहमन्त्रीले उहाँहरूलाई वार्तामा बोलायो। वार्तामा बोलाउँदाखेरि उहाँहरूले यो संविधानको समाप्ति, संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल अथवा हिजो पञ्चायती संरचनाको 75 जिल्ला 14 अञ्चल विकास क्षेत्रको माग राख्दाखेरि यो माग हामी पुरा गर्न सक्दैनौँ भनेर उहाँहरूले फिर्ता पठाएकै हो। त्यो फिर्ता पठाए पनि अब यही संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्याभूत गरेको छ। यही सरकारले फागुन 21 गते निर्वाचन गर्छु भनेकै छ। दुर्गा प्रसाई आफू संरक्षक रहेको अथवा दुर्गा प्रसाईसँग संलग्न रहेका कार्यकर्ताहरू नै उहाँहरू नै निर्वाचन आयोगमा राजनीतिक दल दर्ता गर्न जानुभएको छ। यो सरकारले निर्वाचन गराउँथ्यो भने त राजनीतिक दल दर्ता गरेर फागुन 21 को निर्वाचनमा भाग लिन जान्छौँ भन्दा नेपाली जनताले दुर्गा प्रसाईजीको आन्दोलनलाई सहमति राख्ने सम्पूर्ण राज संस्थावादीहरूले उनीहरूलाई भोट हाल्न पाउने कि नपाउने? अनि आफू चुनाव गर्छु भन्ने राजनीतिक दल दर्ता गरेर आउने मान्छेहरूलाई चाहिँ यो सार्वजनिक अपराध, सार्वजनिक कसुरको बारेमा मुद्दा चलाउने भनेपछि वास्तवमा यो अराजकताको पराकाष्ठा सरकारले गर्यो। तपाईँले जुन मङ्सिर 1 गते मध्यरातमा दुर्गा प्रसाईजीलाई जुन प्रकारले गिरफ्तार गर्नुभयो होला, तपाईँहरू आफै भन्नुहुन्छ धर्म, सभ्यता, संस्कृति, राष्ट्रियता बचाउ महाअभियानका संयोजक अथवा अभियन्ता भन्नुहुन्छ भने त्यसरी नागरिक समाजको एउटा अभियन्ता व्यक्तिलाई तपाईँले मध्यरातमा गएर के राष्ट्रको राष्ट्रद्रोही, राष्ट्र विप्लव गर्ने मान्छे हो र राति त्यो काम कार्यवाही गर्नु पर्यो? किन तर्सिनु भएको भने?
अनि यस्तो चर्को आवाज त उनको पहिले पनि हो होइन, लगातार दिइरहेका छन्। तर जब यिनले केही भिडियोहरू सार्वजनिक गरे जसले सिधै सुशीला कार्की र गृहमन्त्री ओम अर्याल लगायतलाई तपाईँको इन्डिकेट गरेको छ क्या, त्यो भिडियोमा हेलिकप्टरमा उडेको, त्यहाँ सुशीला कार्कीको आवाज छ, त्यहाँ गृहमन्त्रीको आवाज छ होइन।
अब तपाईँले सरकारले दुर्गा प्रसाईलाई गिरफ्तार गरे पनि त्यो आम सञ्चारमा सार्वजनिक भएको छ, तपाईँ अब त्यसलाई फिर्ता गर्न सक्नुहुन्न। तपाईँले कारवाही गर्नु नै भयो भने पनि पूर्वाग्रहले कारवाही गर्नुभयो भन्ने कुरा त प्रश्न हुन्छ, पूर्वाग्रह त देखियो नि। जसरी अहिले गौरीबहादुर कार्कीजी अथवा यो केपी शर्मा ओलीजीहरूको कुरामा यिनीहरूलाई त कारवाही गर्नुपर्ने, कोनी के गर्नुपर्ने, यी कसुरदारै हुन् भनेर त्यो कमिटीको संयोजक नभइकन उहाँले आम सञ्जालमा लेख्नु भएको थियो फेसबुक लगायतमा। अनि पछि उहाँ आफै त्यो कमिटीको संयोजक भएपछि उहाँको त मानसिकता पूर्वाग्रही हुन्छ, त्यसैले कसरी कारवाही गर्न मिल्छ भनेर त सर्वोच्चमा रिट परेको छ। अहिले जुन कुरा सार्वजनिक भयो, ओम प्रकाश अर्यालजी र सुशीला कार्कीजीहरूले अमुक अमुक मान्छे हेलिकप्टरमा चढेर भागेका छन्, सेनाको संरक्षणमा गरेका छन्, यिनीहरूलाई त मारे पनि हुन्थ्यो अथवा यिनीहरूलाई त जे पनि गरे हुन्थ्यो भनेर
भाग्न किन दिएको होला पनि भनेको छ त्यहाँ।
अभिषेक प्रताप सिंह, अब यो हामीले जान्ने कुरा भन्दा पनि अहिले अभिषेक प्रताप सिंहको नाउँबाट जे आम सञ्चारमा आइराखेको छ त्यो कुराबाट त प्रधानमन्त्री गृहमन्त्रीले त यो कुरा यति कारणले होइन, यो नक्कली कुरा हो पो भन्नु पर्थ्यो। अनि त्यो जे कुरा भनिएको छ आम सञ्चार चाहिँ झुटो नहुने, त्यो आम सञ्चारले प्रसारण गरेको कुरा दोहोऱ्याएर दुर्गा प्रसाईले भन्यो भने चाहिँ अनि ऊ चाहिँ अपराधी हुने भने।
कत्रो हिम्मत त्यो अभिषेक प्रताप सिंहले त्यो भिडियो स्वयं आफ्नै फेसबुक उसमा वालमा हालेका छन्। अनिखेरि सिंहदरबार जलाउने कुराको पनि प्रमाणसहित दुर्गा प्रसाईले त्यो सार्वजनिक गरेका छन् र ओम अर्याल र सुशीला कार्की जो गृहमन्त्री प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूसँग अभिषेक प्रताप सिंहको निकटताका सम्बन्ध कति लामो सम्बन्ध र कहाँ कहाँ कसरी भेटघाट भयो सबै पर्दाफास गरिदिएका छन्।
हो। अनि त्यति मात्रै होइन, सिंहदरबार जलाउने लगायतका कुराहरूमा, अहिले सम्पत्ति शुद्धिकरण लगायतका कुराहरूमा त मैले यो नयाँ सरकार बनाउनको लागि निर्णायक भूमिका खेले, जे जे कुरा गरेँ भन्ने पुष्पकमल दाहाल प्रचण्डजी जो हुनुहुन्छ, जसले माओवादै छोडेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, नेकपा माओवादी निकटका युवा जेन्जीहरू पनि चाहिँ छन् अथवा यो उनीहरूको पनि संलग्नता छ भन्ने कुरा त आएकै छ नि त।
हजुर,
उहाँले पनि भन्नुभएको छ सायद हिमालय टेलिभिजनमा आफ्नो अन्तर्वार्ता दिँदाखेरि। यसै कारणले गर्दाखेरि अहिले सुशीला कार्कीजीको बारेमा अभिषेक प्रताप सिंहले यो सार्वजनिक आम सञ्चारमा आएको कुरालाई दुर्गा प्रसाईले सार्वजनिक गर्नु र सिंहदरबार डढेको कुरामा मैले हेरिरहेँ, मैले चाहिँ केही पनि गर्न सकिनँ भनेर पुष्पकमल दाहालजीले भन्नु र सरकार बनाउनमा पनि मेरो संलग्नता थियो भनेर भन्ने हो भने त पुष्पकमल दाहाल, सुशीला कार्कीजी र ओम प्रकाशजीहरू त एउटै ओथारामा त हुनुहुन्थ्यो कि के हो भन्ने कुरा अर्को शङ्का उत्पन्न भयो नि त यहाँ त। यसै कारणले यो दुर्गा प्रसाईजीलाई गिरफ्तार गर्दैमा तपाईहरूको बारेमा जे कुरा सार्वजनिक भयो त्यो गिरफ्तारी गरेर टल्न चाहिँ टल्दैन, आन्दोलनले अरू उग्र रूप लिन्छ।
अझ उग्र लिन्छ।
होइन, लिनुपर्ने भयो। किनभनेदेखि तपाईँले अहिले दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुको कुरामा अभिषेक प्रताप सिंहद्वारा सार्वजनिक भएको जुन आम सञ्चार जे जे छ, पुष्पकमल दाहालजीहरूले जे जे भन्नुभएको छ, हामीले 2-4 करोड त नेता सेता भएका मान्छेका घरमै हुन्छन्, मैले त मेरा मान्छेहरूलाई लाखौँ लाख राख्न दिएका छु, जे जे छ अहिले सम्पत्ति शुद्धिकरण लगायतका कुराहरू, हिजो माओवादी जनयुद्धको नाउँमा मारिएका मान्छेहरू, यी सम्पूर्ण कुराले गर्दा त माओवादी जनयुद्धको नाउँमा नेपाली जनताको शहादत गर्ने र अहिले जेन्जीको नाउँमा भएको आन्दोलनमा जे जे प्रकारको संलग्नता अभिषेक प्रताप सिंहद्वारा सार्वजनिक भएको आम सञ्चारबाट देखिएको छ, त्यसले त पुष्पकमल दाहालजी र सुशीला कार्कीजीहरूलाई त एकै ठाउँमा ल्याएर राख्यो नि त। यसैले गर्दाखेरि यो कुनै एउटा मान्छेलाई पक्रिएर, मैले दोहोऱ्याएर भने, तपाईँले मुद्दा चलाउँदैमा यो सम्पूर्ण सार्वजनिक भएको संसारमा पुगेको यो कुरा होइन हुन्छ र के गर्नुहुन्छ दुर्गा प्रसाईलाई? यसै कारणले गर्दा तपाईँले जो मेन कसुरदार हो उसलाई कारवाही गर्न नसक्ने गर्न सक्नु भएको छैन। अनि त्यो कुरालाई त उसले सार्वजनिक गरिदिएको त हो नि, अरू के छ र भने?
अपराधीहरूलाई भाग्न दिनुहुन्न भनेर सुशीला कार्कीजीले बोलेको पनि उनले नै हालेका रहेछन्, भाग्नै दिनुहुन्न भनेर। अनि त्यो भिडियो पनि त्यसरी सार्वजनिक हुनु र दुर्गा प्रसाईको त्यो भिडियोमा देखाए जस्तो सिंहदरबारमा आगो लगाउनुपर्छ भन्ने जस्ता पनि अभिव्यक्ति दिने र उनीसँग निकटताको कारणले त्यो पर्दाफास गरे। पर्दाफास भएपछि गृहमन्त्री र प्रधानमन्त्री नै नाङ्गिनु भयो, त्यसकारण दुर्गा प्रसाईलाई समातेको भन्छ। यो कानुन सम्मत छ? यो तपाईँ कुनै मूल्यमा छैन।
कुनै मूल्यमा छैन, कुनै मूल्यमा छैन। पहिलो कुरा त every people is innocent unless prove guilty, सबै नागरिक निर्दोष छन् जबसम्म दोषी प्रमाण हुँदैन। दुर्गा प्रसाई आफूले सार्वजनिक गरेको यो भिडियो होइन, प्रधानमन्त्रीजीको, गृहमन्त्रीजी जो जो छ, यो त अर्को अभिषेक प्रताप सिंह भन्ने मान्छेले जे सार्वजनिक गर्नुभएको थियो त्यसलाई त दोहोऱ्याएको मात्रै हो दुर्गा प्रसाई
दोहोऱ्याएर प्रश्न यसको सिक्वेन्स कहाँ कहाँ के छ त्यो देखाइदिन प्रयास गरे।
हो। त्यसैले उसले दुर्गा प्रसाई आफूले त केही भनेको छैन नि। र फेरि अहिले अर्को कुरा के भने, मुद्दा प्रमुख जिल्ला अधिकारीकोमा किन लग्यो, त्यो कुरा विचार गरौँ न।
ल ल, कानुनले के भन्छ? मुद्दा प्रमुख जिल्ला अधिकारी कहाँ किन लगाला?
म भन्दैछु, हिजो पनि चैत्र 15 गते, 81 चैत्र 15 गतेको घटनामा कर्तव्य ज्ञान मुद्दा, राष्ट्र विप्लवका मुद्दा के के लगाउनु भएको थियो दुर्गा प्रसाईजी अथवा लगायतका मानिसहरूलाई, तिनीहरूलाई त अदालतले त छोड्यो, राज्यले पो यो गोली हान्ने आदि इत्यादि गर्ने चाहिने नचाहिने काम गरे हो त। त्यसकारण यिनीहरूलाई कहाँ थुनामा राख्ने भनेर थोल्यो होला, भोलि मुद्दामा जे फैसला होला। तर आज चाहिँ किन सिडिओ अफिसमा लग्यो?
ए, गम्भीर कुरा छ यसमा।
हतार नगर्नु न। अदालत विधिको शासन स्वतन्त्र र सबै कुरा तपाईँले अदालतलाई प्रभाव गर्न सक्नुहुन्न, कानुन व्यवसायी आदि इत्यादि सारा कुराहरू हुने जे जति गतिविधि हुन्छ विधिको शासनमा। अहिले सिडिओकोमा लगेपछि त तपाईँ अन्तर्गतको कार्यकर्ता कारिन्दा हो नि त प्रमुख जिल्ला अधिकारी त, प्रधानमन्त्रीजीको गृहमन्त्रीजीको। अनि त्यो प्रधानमन्त्री गृहमन्त्रीजीले अहिले यो जो सुशीला कार्कीजी र ओम प्रकाशजीहरूको बारेमा अभिषेक प्रताप सिंहले जारी गरेको, ए हेलिकप्टरमा यिनीहरू भागे, यिनीहरूलाई भाग्न किन दिएको, यिनीहरूलाई कारवाही गर्नुपर्छ, गोली हान्नुपर्छ, मार्नुपर्छ भनेर भनेकै मान्छे राज्य सत्तामा छन्। त्यही अन्तर्गतको प्रमुख जिल्ला अधिकारीले अब दुर्गा प्रसादलाई न्याय दिन्छ?
अनि यो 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 मुद्दा अब न्यायालय जाँदैन?
प्रमुख जिल्ला अधिकारीमा गयो अदालत जाँदैन।
ए अदालत गए पनि दुर्गा प्रसाई आजको भोलि नै रिट हालेर छुट्न सक्ने सम्भावना थियो।
रिट त आज पनि हाल्दैछन् होला। हिजो पनि मलाई लाग्छ हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्णज्यूको संलग्नतामा हामी त्यहाँ प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पनि गएका हौँ र म्याद थप्ने कुरा मुद्दा हेर्ने अधिकारीले मात्रै म्याद थप्छ। यो कुरा त अब सबै तपाईँहरू आम सञ्चारलाई थाहा हुँदैन। त्यसैले जसले म्याद थप्छ मुद्दा हेर्ने अधिकारीले मात्रै थप्छ। प्रमुख जिल्ला अधिकारीले म्याद थपेपछि त जिल्ला अदालत त जाँदैन नि त।
अनि छुट्छन् कसरी? छिटो छुट्नु पर्यो भने?
यसै कारणले गर्दा अब सर्वोच्चमा रिट हिजै दर्ता गरौँ भन्ने उहाँहरूको अरू पनि कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले केही गर्नु भएको छ कि छैन अहिले जानकारीमा छैन। तर मलाई लाग्छ आजै सर्वोच्च अदालतमा यदि हिजो भएन भने आज रिट पनि चल्छ। र हिजो त्यही एउटा कसुर लगाउनु भयो तपाईँले राष्ट्र विप्लव आदि इत्यादि भनेर, अनि त्यसलाई चाहिँ जिल्ला अदालतमा म्याद थप गर्नुभयो। अनि आज चाहिँ तपाईँले यो गैर कानुनी भेला नहुने, हुलदङ्गा गर्नु नहुने, अनि गैर कानुनी रोक्ने नहुने, अनि अफवाह फैलाउन नहुने धारा यो 70 हाम्रो मुलुकी अपराध संहिताको धारा 70, कसैले सार्वजनिक शान्ति भङ्ग गर्ने, हुलदङ्गा गर्ने, नेपालको आदि इत्यादि भनेपछि दुर्गा प्रसाईले अफवाह फैलायो भने, तर अभिषेक प्रताप सिंहवाला यसको बारेमा त अभिषेक प्रताप सिंहलाई त उहाँहरूले केही काम कार्यवाही गर्न सक्नु भएको छैन। यसै कारणले गर्दाखेरि अब
अभिषेक प्रताप सिंहसँग त उनीहरूको साँठगाँठ देखिन्छ, उनीहरूको सम्बन्ध देखिन्छ।
यसैले
उनीहरूको सरकार बन्नुभन्दा अगाडि र सरकार बनिसकेपछि पल पलको अपडेट त सञ्चार माध्यमबाट होइन, अभिषेक राज सिंह रहेछ नाम।
तपाईँ होइन अभिषेक राज सिंह, अनि त्यसैले गर्दाखेरि अब तपाईँले यो कुरा होइन भनेर खण्डन गर्न सक्नुहुन्न र तपाईँले मुद्दा चाहिँ फेरि न्यायिक निरूपण गर्ने निकायमा नलगिकन अर्धन्यायिक निकायमा लिएर जानुभयो, जहाँ तपाईँले नियुक्ति गरेका तपाईँको गृह मन्त्रालय अन्तर्गतका अथवा first class officer, section officer लगायतका मान्छेहरू बस्नु भएको छ। अब त्यहाँबाट दुर्गा प्रसाईजीले न्याय पाउने भन्ने कुरा सम्भव देखिँदैन अहिलेसम्म प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट।
कहाँबाट? ए त्यहाँबाट न्याय पाउने सम्भावना देखिँदैन।
किन फेरि पनि मैले भने गृह मन्त्रालय अन्तर्गत होइन भनेको प्रमुख जिल्ला अधिकारी, अनि गृहमन्त्री प्रधानमन्त्रीको आदेशमा गिरफ्तार भइसकेपछि अब यो अहिले फेरि एउटा यो सन्दुक रुइतवाला अर्को एउटा आम सञ्चार सार्वजनिक भएको छ, यो प्रधानमन्त्रीजीको
हो हो हो, सन्दुक बाला पनि सार्वजनिक भएको छ।
भएको यो गोप्य प्रतिवेदन भनेर प्रधानमन्त्रीज्यूको गोप्य कक्ष, प्रेषक सन्दुप रुइत, विशेष विश्लेषण शाखा 2078 8/1, विषय बारबारा फाउन्डेसनको अपरेसन क्याप्चर भनेपछि दुर्गा प्रसाईले बारबारा फाउन्डेसनको अपरेसन क्याप्चर गर्न लाग्यो भनेर उतिखेरैदेखि यो काम त्यो काम कार्यवाही भइराखेको रहेछ भनेपछि
कृपया त्यो 2078 सालदेखि नै ए दुर्गा प्रसाई विरुद्ध बारबारा फाउन्डेसन त्यतिखेर ध्यान आकर्षण भएको रहेछ।
भएको रहेछ। अब यसले के सिफारिस गरेछ भने बारबारा फाउन्डेसनको सुरक्षामा सूक्ष्म मूल्याङ्कन गरियोस्, सार्वजनिक क्षेत्रमा अनावश्यक तनाव नबढोस् भन्ने गरी विषयवस्तु संयमित रूपमा व्यवस्थापन गरियोस् भनेर 2078 8/1 4 वर्ष अगाडि यो चाहिँ प्रधानमन्त्रीको गोप्य कक्षमा सन्दुक रोहितको चिठी रहेछ।
आज 4 वर्ष पछाडि त्यही बारबरा फाउन्डेसनका व्यक्तित्वहरू सरकारको प्रमुख हुनुहुन्छ
भनेपछि दुर्गा प्रसाईसँग त त्यो बेलाको प्रतिशोध आज आएर साधियो।
हो। त्यसैले गर्दाखेरि अपरेसन क्याप्चर यसैबीच दुर्गा प्रसाईले बारबरा फाउन्डेसन र त्यसका मान्छेहरूलाई दोष लगाउँदै धर्म, राष्ट्र र राज संस्थाको पक्षमा आफू बोलेको कारण आफूलाई लक्ष्य बनाइएको हुन सक्ने अभिव्यक्ति दिए। भन्नुको अर्थ त 78 सालदेखि रहेछ नि यो। अनि अहिले यो अभिषेक राज सिंहवाला कुरा फेरि यो सार्वजनिक भयो, अनि त्यस कारणले गर्दाखेरि गिरफ्तार गरिएको रहेछ। विशुद्ध राजनीतिक प्रतिशोध। यस कारणले गर्दाखेरि
होइन, त्यो केपी ओली भन्दा त यो सरकार त धेरै नै डेन्जर देखियो त त्यसो भए।
केपी ओली त कमसेकम होला असली नक्कली आफ्नो ठाउँमा जे छ, जनताको अभिमत मत त हालेर आएको हो, उहाँहरू कहाँबाट आउनु?
हो हो, होइन, उसले त कम्तीमा तपाईँको अदालत जाने एउटा मार्ग प्रशस्त गरेको थियो चैत 15मा, होइन, राज्य विप्लवको मुद्दामा। अहिले त त्यो पनि हुन्छ सिडिओ मार्फत ठाडो आदेशमा।
अनि सार्वजनिक शान्ति खलबल गर्यो भने, सार्वजनिक शान्ति खलबल गर्ने काम के चाहिँ गर्यो भने, अब मङ्सिर 7 गते आन्दोलन गर्ने देशव्यापी आदि इत्यादि जे जे भनेको छ, यो संविधानको धारा 270 प्रत्येक व्यक्तिले समान विचारधारा भएका व्यक्तिले समान विचारधारा भएको सङ्घ संस्था सङ्गठन गठन गर्ने र जनतामा आफ्नो कुरा राख्न पाउने अधिकार हुनेछ र त्यसरी जनतामा जाने, जनताको अभिमत प्राप्त गर्ने कुरामा प्रतिबन्ध लगाउने गरी कुनै कानुन बनाउने, कुनै आदेश गर्ने, कुनै चिठी पुर्जी जारी गर्ने काम यो संविधानको प्रतिकूल हुन्छ र असंवैधानिक हुन्छ। भनेपछि धर्म, संस्कृति, राज संस्था, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता बचाउनका लागि मङ्सिर 7 गतेदेखि आन्दोलन गर्दैछु, शान्तिपूर्ण आन्दोलन गर्दैछु भनेर तपाईँले दुर्गा प्रसाईले आन्दोलनको कार्यक्रम गर्ने र तपाईँ दुर्गा प्रसाईलाई बोलाएर त्यही बैठकमा राज संस्थाको बारेमा दुर्गा प्रसाईजीहरूले आफ्नो अभिमत राख्दा तपाईँहरूको माग पुरा गर्न सक्दैनौँ हामी भनेपछि जनतामा गएर मेरो माग पुरा गराउँछु भनेर पार्टी दर्ता गर्ने बित्तिकै पक्रेर थुनेपछि अनि तपाईँको त्यो कलुषित मानसिकता प्रष्ट भयो कि भएन भने?
बाफरे, डेन्जर, झनै डेन्जर जोनमा जाएछ नि त
यसैले यो सरकार चुनाव गर्न त तयार छ, राज संस्थावादी शक्तिलाई त चुनावमै जान नदिनका लागि तपाईँले यो सिडिओ अन्तर्गतको मुद्दा चलाएर थुन्दै हुनुहुन्छ।
छैन।
अनि अहिले केपी शर्मा ओलीजीहरू त अब प्रतिनिधि सभा पुनर्स्थापनाको लागि लाइन लागेर आउने गतिविधिमा हुनुहुन्छ, अनि तपाईँहरू आफै घुम्दै फिर्दै त्यही चुनाव गर्नुहुन्छ कि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुहुन्छ?
यो त
फेरि अर्को कुरा के हो भने निर्वाचन आयोगले तपाईँहरूसँग सरकारसँग 7 अर्ब निर्वाचन खर्च माग्यो भन्ने कुरा सार्वजनिक हुँदा सरकारले 4 अर्ब 94-93 करोड उपलब्ध गर्न सकिन्छ भन्यो। त्यो पनि राज्यसँग सम्पत्ति छैन, हामीले अनुदान माग्नुपर्छ छिमेकीसँग अथवा जो जोसँग होस् भनेदेखि अहिले अब राज्य नै निर्वाचन गर्नका लागि पैसा विदेशी स्रोतबाट प्राप्त गर्नुपर्नेछ।
हजुर,
अनि बारबारा फाउन्डेसनको जे तपाईँहरूमाथि जे लागेको छ तपाईँहरूले त्यो कुरालाई होइन भन्न सक्नु भएको छैन। अनि पैसा पनि विदेशीको, सरकार पनि बारबारा फाउन्डेसन अन्तर्गतको निर्वाचन भयो भने त्यो निर्वाचन अनि राज संस्थावादी शक्तिहरूलाई चाहिँ निर्वाचनमा जान्छु भनेर दल दर्ता गर्ने बित्तिकै भोलिपल्ट तपाईँ पक्रेर थुन्नुहुन्छ भने अब यही संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्येक नागरिकलाई हुन्छ भनेर संविधानको धारा 17 र संविधानको धारा 269 70 को राजनीतिक दल सम्बन्धी व्यवस्थाको तपाईँले उल्लङ्घन गर्नुभएको छ। यसैले गर्दाखेरि यो डिजाइन अन्तर्गत, डिप स्टेट अन्तर्गत यो सबै काम कार्यवाही भएको।
उद्देश्य के देखिन्छ? दुर्गा प्रसाईलाई तत्काल छोड्ने खालको उद्देश्य देखिन्छ तपाईँलाई? तपाईँको कानुनले के भन्छ? जुन हिसाबले अदालतबाट ल्याउनु पर्ने चिजलाई चाहिँ आदेश, ठाडो आदेशमा सिडिओबाट गराइएको छ, जुन चाहिँ गृह मन्त्रालय र प्रधानमन्त्री अन्तर्गत पर्छ भन्नुभयो, उद्देश्य के लाग्छ तपाईँलाई?
यसैले गर्दाखेरि उनीहरू यदि उहाँहरूले लगाउनु भएको अभियोग सत्य हो भने अहिले दुर्गा प्रसाईजीले के सडक आन्दोलन गर्यो?
मङ्सिर 7 गतेदेखि गर्छु भने होइन हो, गर्यो छैन। कुनै त्यस्तो त्यो जुलुस, नारा, दङ्गा फसादी, सार्वजनिक शान्ति भङ्ग गर्ने के काम गर्यो? गरेन। अफवाह फैलाउने काम के गर्यो? यो अभिषेक राज सिंहको भिडियोलाई सार्वजनिक गरेको त्यो अफवाह हो भने त्यो भिडियो बनाउने मान्छे चाहिँ अफवाह फैलाउने हो कि होइन, यो त भिडियो यस्तो पो छ भनेर प्रेस मिट गर्ने मान्छेले चाहिँ अफवाह फैलायो, के चाहिँ हो त? त्यो पनि होइन। अनि तपाईँ के भनेर थुन्नुहुन्छ भने? यसै कारणले गर्दाखेरि मलाई लाग्छ यसबारेमा सम्मानित सर्वोच्च अदालतको ध्यान आकर्षण पनि हुनेछ। यसैले यो व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई तपाईँले आफ्नो मनपरी ईर्ष्याका आधारमा, यो सन्दुक रुइतजीको चिठी अहिले हामीले हेरिहाल्यौँ, 78 सालदेखि नै प्रधानमन्त्रीको गोप्य कार्यालयमा चिठी आदान प्रदान हुने कुरा रहेछ
होइन, त्यो 78 सालमा केपी ओलीलाई पनि तपाईँको उक्साउन दुर्गा प्रसाई यसरी जाँदैछन् भन्नलाई चाहिँ यही फाउन्डेसन अगाडि बढेछ। 78 सालमा त सायद प्रचण्ड थिए प्रधानमन्त्री।
हो। त्यसैले गर्दा प्रचण्ड सायद 78 सालमा थिए, किनभने 77 पुस 5 गते त केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो, अनि पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो। अहिले पनि त यो सरकार सुशीला कार्कीको सरकार बनाउन निर्णायक म हुँ भन्ने त प्रचण्डजी नै हो नि त।
प्रचण्ड नै हुन्।
अनि त्यतिखेर दुर्गा प्रसाईलाई समातिएको छ। कुरा त्यसरी पनि बुझ्नुपर्छ होला। यस कारणले गर्दाखेरि यो निरङ्कुशताबाट मुक्ति पाउनका लागि न्यायालयले इन्साफ दिनुपर्छ।
78 त भनेपछि 78मा
78 8 1
78 8 1 भनेपछि शेरबहादुर देउबा थिए कि प्रचण्ड थिए प्रधानमन्त्री?
ए होइन, शेरबहादुर देउवा थिए क्यार, किनभनेदेखि त्यो सर्वोच्च अदालतको त्यतिखेरको परमादेशले शेरबहादुर देउवाजीलाई सोमबार यति बजेभित्रमा शपथ ग्रहण गराउनु भनेर राष्ट्रपतिजीलाई आदेश गरेका थियो। भनेपछि अब बारबरा फाउन्डेसनको विरुद्धमा त पुष्पकमल दाहालजी पनि त के अरे शेरबहादुर देउवाजी पनि त हुने कुरा त भएन, अथवा भए पनि नभए पनि त्यतिखेरैदेखि बारबरा फाउन्डेसनको सन्दुक रुइजीहरूको प्रधानमन्त्रीको गोप्य शाखासम्म उहाँहरूको पहुँच रहेछ।
भएन। पहिलेदेखि
अब त्यही देखियो, त्यही छ चिठी सार्वजनिक भएको, त्यही आएको छ।
सबै कुरा उहाँहरूको सुनवाई भएन। उहाँहरूले आफ्ना के के उद्देश्य छ त्यो लागू गर्नलाई यति ठुलो रेभोल्युसन गराए। त्यसपछि चाहिँ यो भदौ 23 र 24 गते घटना घट्यो भन्ने खालको भिडियो आयो उनको।
हो, भदौ 23 र 24 को भिडियो र भदौ 23 गतेको कार्यक्रममा त जेन्जीको नाममा भएको त्यो जे जमघट छ त्यतिखेर त वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजी त त्यो हुल समूहसँगै हुनुहुन्छ नि त। अनि न त्यहाँबाट त्यो गोली
यहाँ त ओमर रेल पनि रहेछन्, यही अभिषेक राज सिंह पनि रहेछन्।
हो। त्यसैले गर्दाखेरि उहाँहरूको उपस्थितिमा यो घटना परिस्थिति सम्पूर्ण कुरा भएको छ। उहाँहरू समेत त्यो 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 आन्दोलनको समर्थनमा हुनुहुन्छ भने त्यो आन्दोलनको बलमा तपाईँ प्रधानमन्त्री पनि हुनुभएको छ भने त्यो आन्दोलनको जस चाहिँ लिने अनि त्यो आन्दोलनको नाउँमा मारिएका मान्छेहरूको अबजस चाहिँ कसले लिन्छ त? यो कुरा सार्वजनिक हुँदा त होइन भने आन्दोलनमा भएको सकारात्मक कुराले म मन्त्री, प्रधानमन्त्री, बारबरा फाउन्डेसन, यो अभिषेक साथीहरू अब जो जो थिए होला राज्य सत्तामा चाहिँ म पुगेँ, तर त्यही घटनामा मारिएका मान्छेहरूको जिम्मेवारी चाहिँ अर्काले लिनुपर्छ भन्ने कुरा आइराखेको छ नि त।
त्यही त होइन भने त तपाईँको यिनीहरूको उद्देश्य सरकार मात्रै परिवर्तन गर्नु थियो भन्ने कुरो त यहाँ देखिँदै आयो। किनभने यतिका दिन भइसक्यो, पक्राउ गर्नुपर्ने चाहिँ अर्कै थियो। यदि त्यो आन्दोलन ऐतिहासिक थियो र आन्दोलनले वास्तवमै परिवर्तन खोजेको थियो भने, तर तत्कालीन दोषीहरू खुलेआम हिँडेर छन्, उल्टै सुशीला कार्कीलाई चुनौती दिइरहेछन्, उनीहरू तैचुप मैचुप छन्, पक्राउ गर्न दुर्गा प्रसाईलाई गइरहेछन्।
हो, यसैले धतुरो एउटाले खायो, बौलाको अर्को भयो। यस कारणले गर्दा सुशीला कार्कीजीहरू पनि त्यो 23 गतेको आन्दोलनमा संलग्न हुनुहुन्छ अथवा उहाँहरूले यो भ्रष्टाचारको कार्यवाही गर्न छिन्नका लागि त के 2 महिना 4 महिना लाग्छ र एक हप्तामा सिद्धिन्छ, 5 महिनामा के अरे 5 दिनमा सिद्धिन्छ भनेर पनि प्रधानमन्त्रीजीले भन्नुभएको कुरा त सार्वजनिक भएका छन् नि त।
अहिले भ्रष्टाचारी सारी गतिविधि त सम्पूर्ण कुरा छोडी नै दिनुहोस्। एउटा अभियन्ताले हामी राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा आफ्नो अभियान चलाउँछौँ भनेर आफ्नो काम कार्यवाही गर्दा र त्यो आन्दोलनको दरमियानमा नै खिचिएका भएका यी सार्वजनिक आम सञ्चार मार्फत सार्वजनिक भएका भिडियो सिडियो जे जे छन्, अब स्ट्याटसहरू जे छन्, त्यसलाई आधार बनाएर त्यो भिडियो बनाउने, त्यो स्ट्याटस लेख्नेहरूलाई जवाबदेही गर्नुहुन्न।
भिडियोहरू, स्ट्याटसहरू,
त्यसलाई सार्वजनिक गर्यो, बार बार देखायो भनेर चाहिँ अर्कालाई कारवाही गर्नुहुन्छ भने त आपत्तिजनक त भयो नि।
त्यो पात्र त कहाँ कारवाही गर्छन्? उनकै इसारामा यिनीहरू बनेको जस्तो देखिन्छ। उहाँ प्रधानमन्त्रीको 8:45 अब शपथ ग्रहण हुने भनेको छ, अनि प्रधान सेनापति सुशीला कार्कीजी र तपाईँको राष्ट्रपति बीच वार्ता चलिरहेको छ भनेर बारम्बार उसको स्ट्याटस लाग्छ कि उसैले निर्देशन दिएर कार्यक्रम चलेर अगाडि बढिरहेछ।
हो, त्यसैले यही कुरा सार्वजनिक भएपछि मलाई लाग्छ, हुन त संयोग पनि हुनसक्छ, यही कुरा सार्वजनिक भएको कारणले हिजो मात्रै केपी शर्मा ओलीजीको पार्टीले प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि सर्वोच्च अदालतमा न्यायिक लडाइँमा पनि जाने भन्ने कुरा भन्ने आधार चाहिँ दुर्गा प्रसाईजीलाई गिरफ्तार गरेपछि आयो नि।
हजुर।
यसै कारणले गर्दा
ए अब खतरा सुशीला कार्की ओमरले सरकार झन् खतरामा पर्यो।
हो।
दुर्गा प्रसाई पक्राउ गर्यो, के कारण गर्यो भन्दा सरकारको पर्दाफास गर्यो। सरकारको जो प्रतिनिधि छन् प्रधानमन्त्री, गृहमन्त्री लगायतका यी अभिषेक राज सिंहहरू, यिनीहरूको दुर्गा प्रसाईले लगो नाङ्गेजार बनाए नि।
यसैले फेरि पनि नि अब त्यही कुरा कति दोहोऱ्याइराख्ने। अब यसको बारेमा सर्वोच्च अदालतमा
त्यसपछि चाहिँ लगो लगो पछि हटेको थियो संसद विघटनबाट, अदालतबाट हुँदैन भन्ने ढुक्क थियो एमाले। त्यो भएर एमाले केपीओलीले के भनेको थियो भने राष्ट्रपतिलाई जोड गरिरहेको थियो कि अब तपाईँले संसद विघटन गरिदिनुहोस् भनेर। अब अहिले फेरि अदालत जाने भयो नि त एमाले।
यसैले त यो रिट पहिले जुन जुन जो जो व्यक्तित्वहरूले सर्वोच्चमा दिनुभयो होला महिना दिन अगाडि नै, त्यतिखेर मलाई लाग्छ कार्तिकको 13 गते सुनवाई हुँदा प्रधान न्यायाधीशले रिट निवेदकहरूलाई सोध्नु भएको थियो, प्रतिनिधि सभा विघटनको विरुद्ध कतिवटा राजनीतिक दलले रिट गरे, कति मान्य सदस्यहरू आए भनेर प्रधान न्यायाधीशज्यूले त्यो जिज्ञासा राख्नु भएको अर्थ मैले बुझेको होला, उहाँले किन राख्नुभयो आफ्नो ठाउँमा छ।
हजुर।
भन्नुको अर्थ प्रतिनिधि सभा विघटन कुरा असंवैधानिक हो भने त सभामुखले, राजनीतिक दलले, संसद सदस्यहरू पो आउनुपर्ने, तपाईँहरू आएको कुराले के भयो र भन्ने अर्थले गर्दा प्रतिनिधि सभा पुनर्स्थापना कसरी हुन्छ र भन्ने एउटा म्यासेज समाजमा थियो भने अब दुर्गा प्रसाईजीहरूलाई गिरफ्तार गरिसकेपछि यो अभिषेक राज सिंहहरूका यी भिडियोहरू सार्वजनिक भएपछि अब एमाले सर्वोच्च अदालत गयो भने त तत्काल सरकारको नेतृत्व गर्ने राजनीतिक दल आयो, असंवैधानिक भयो प्रतिनिधि सभा विघटन गरेको भन्न आयो भने त अदालत पनि फेरि सचेत हुनु पर्यो नि। र यो संविधान अन्तर्गत तपाईँ प्रधानमन्त्री नै हुन सक्नुहुन्न।
त्यो कनेक्सन पनि के देखियो भने प्रचण्डले पनि यो आन्दोलनको श्रेय झन्डै नै आफूतिर लिँदैछन् होइन। प्रचण्ड फेरि संसद पुनर्स्थापनाको विपक्षमा छन्, सुशीला कार्की पनि संविधान चाहिँ त्यही मान्ने होइन, संविधान त्यही मान्ने, राष्ट्रपतिबाट आफू इलिगल शपथ खाने, त्यो त इलिगल बुझिन्छ नि त।
हो, इलिगल होइन, अनकन्स्टिट्युसनल,
तपाईँहरूले नै भने जस्तो कानुन सम्मत देखिँदैन त, त्यो असंवैधानिक देखिन्छ।
असंवैधानिक
अनि यो अवस्थामा चाहिँ यो कनेक्सन चाहिँ केही न केही महत्त्व राख्छ होइन त।
होइन। किनभनेदेखि यो राख्ने भएदेखि अहिले दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुपर्ने कारणै छैन। कुनै आन्दोलन भएको छैन, सडक केही भएको छैन, कहीँ हिंसा भएको छैन, कहीँ तोडफोड भएको छैन, आगजनी भएको छैन, किन पक्रियो भने?
कारण त सुकुम्बासीतिर कता कता हतियार बनाउन थाले रे दुर्गा प्रसाईले भन्ने पनि कुराहरू प्रहरी प्रतिवेदन म त्यो आएको छ भन्ने कुरा पनि आयो।
तरिका तपाईँको सरकार, तपाईँको प्रहरी, तपाईँको प्रतिवेदन अस्ति कहाँ गएको थियो त्यो प्रहरी? अथवा यत्रो जेन्जी आन्दोलन हुँदा यत्रा मान्छे मरे, सारा युरोप अमेरिकादेखि न्युयोर्क टाइम्स लगायतकाले सारा अखबार लेखे, त्यसको सूचना यो देशको खुफियागिरीले, यो देशको गुप्तचर विभागले, प्रहरीले, सेनाले, परराष्ट्र निकायले कहाँ सार्वजनिक गर्न सक्यो, देख्यो, थाहा पायो?
यसै कारणले यत्रा मान्छे मरेको अहिलेसम्म थाहा छैन। यस कारणले गर्दाखेरि सिंहदरबार डढाउने पोल्ने कुराको बारेमा त अब हामीले यति बेर कुरा गऱ्यौँ, वर्तमान गृहमन्त्री प्रधानमन्त्रीजीहरूसँगै को पो कुनै न कुनै नेक्सस रहेछ, यस कारणले पो त्यसलाई डढाउने मान्छे चाहिँ नसमातिएको र त्यो भिडियो चाहिँ सार्वजनिक गर्ने, अर्काको भिडियो सार्वजनिक गर्ने दुर्गा प्रसाईलाई समातिएको भन्ने कुराले गर्दा त सत्तामा बसेकै मान्छेहरू कसुरदार रहेछन् भन्ने कुराको अनुमान त भयो नि। त्यो सही होला असही होला, तर यो कुरा अभिषेक राज सिंहवाला कुरा र तपाईँहरू र उहाँहरू साथै भएर यति सबै काम कार्यवाही गरेको कुरा त्यसलाई होइन त भन्नु भएन नि।
होइन भन्नु भएन, दुर्गा प्रसाद उल्टै समात्नुभयो।
यसै कारणले गर्दा त्यो भिडियो हो भने तपाईँले समातेर त अझै सरकारै नाङ्गो भयो नि।
यो विषयलाई अझ उजागर गर्ने, यसै गरी तपाईँको नाराबाजी गर्ने र दुर्गा प्रसाद सही हुन्, उनले ल्याएको भिडियो म चाहिँ दोषी हो भने त अभिषेक राज सिंह देखिन्छ कि त उसलाई समाउनु पर्यो भन्दै आवाज उठाउने उनका कार्यकर्ताहरू पनि समात्न थाल्यो फेरि।
तपाईँ उहाँलाई दोषी भन्ने बित्तिकै अघि जे कुरा मैले तपाईँबाट जे हेरे सुने होला, उहाँलाई दोषी भन्ने बित्तिकै प्रधानमन्त्री र गृहमन्त्रीजी नै दोषबाट बाहिर निस्किनुहुन्न।
हजुर,
ए किन भाग्न दियो, त्यो गोली हाने भए हुन्थ्यो अथवा के गरेको भए हुन्थ्यो, अपराधी गयो ल ल सेनाको केमा भनेर जे सुनियो अहिले भनेदेखि त त्यो बनाउने मान्छे दोषी हो भने त त्यो बोल्ने मान्छे चाहिँ के हुन्छ? यस कारणले गर्दाखेरि तपाईँले यो कसुरलाई डोकाले छोपेर केही काम लाग्दैन,
होइन, कानुन सम्मत दुर्गा प्रसादलाई पक्राउ गर्न मिल्दैन होइन त?
कुनै हालतमा मिल्दैन।
त्यसो भए प्रहरीले चाहिँ किन समात्यो त? प्रहरीले म समाउँदिनँ, यो कानुन सम्मत छैन चाहिँ किन भन्न सकेन?
तपाईँ जे मेरी बिल्ली मुझी से म्याउँ भनेर त्यही जागिर खाएर त्यही तलब खाएर बस्नु भएको छ। मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, के अरे यो प्रमुख जिल्ला अधिकारीको आदेश नमान्ने पनि हुन्छ
अझ इलिगल कानुन सम्मत नभएको आदेश पनि मान्नुपर्छ त।
त कानुनसम्म छ कि छैन व्याख्या र विश्लेषण गर्ने न्यायाधीश प्रहरी हो। कानुनसम्म छ कि छैन त अदालतमा पुगेपछि हुन्छ नि।
होइन, त्यो पनि त तपाईँहरू जस्तो वरिष्ठ वकिलहरूसँग सरसल्लाह लिने र सुझाव दिने काम त गर्न सक्छ नि त। त्यति उपल्लो पोस्टमा पुगिसकेका सिडिओ भोलिको मुख्य सचिवसम्म बन्ने खालको मान्छेहरू छन्।
त्यो चाहिँ सम्भव हुँदैन। किनभनेदेखि तपाईँले आफूभन्दा शीर्षस्थ उसमा रहेका मान्छेहरूको आदेश मान्ने, कोनी के गर्ने, शपथ ग्रहण गर्ने, जे काम कार्यवाही गर्ने, यो कुरा ठिक हो तपाईँले भनेको गृहमन्त्रीजी म गरौँला, यो कुरा ठिक होइन म गर्दिनँ गृहमन्त्रीजी भनेर
होइन, यो गर्दा अप्ठ्यारो पर्न सक्छ है, किनभने हिजो केपी ओलीलाई पनि अप्ठ्यारो पर्यो। केपी ओलीले पनि हिजो यसै गरी गर्दाखेरि आज उनको यो अभिगत भयो, भोलि तपाईँलाई अझ अप्ठ्यारो पर्न सक्छ। धेरै कुरा बाहिर आइसक्यो, म यसमा पर्न चाहन्न, केही कुरा त अडान राख्न सक्छ नि त।
होइन होइन होइन, मलाई लाग्छ त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला, त्यो जागिर खाने मान्छेलाई थाहा हुन्छ के। त्यसकारण त्यो तपाईँ हामीले यहाँ बसेर अनुमान गर्ने होइन।
यसले त झन् नेपाल प्रहरी भनौँ वा सिडिओहरूको यो साख गिर्ने होइन र?
साख के बाँकी छ र गिर्ने भन्दै हुनुहुन्छ तपाईँ फेरि। अहिले जति अस्ति 23-24मा जे घटना भयो, हतियार, बन्दुक, बारुद, प्रहरीहरू जे जे मरे होला, अब अपराधीहरू जे जे निस्के होला, अझै पनि प्रहरीको मनोबल उठाउनु पर्ने, कोनी के गर्नुपर्ने, यी सम्पूर्ण कुरा सुन्दा सुन्दै अब के को साख बाँकी छ भने
यसरी आदेश पालन गर्दै गएर हिँड्यो भने त साँचो आवाज बोल्नेहरूलाई त कसैलाई बाँकी नराख्ने भयो तिनीहरूले।
हो। जुन तपाईँले साँचो बोल्नेलाई कसैलाई बाँकी नराख्दै गर्नुहुन्छ, एउटा दिन आउँछ जुन दिन तपाईँ आफै समाप्त हुनुहुन्छ। यो त्यसैको प्रक्रिया हो। त्यो
भनेपछि आफ्नै समाप्तिको मार्गतिर सुशीला सरकार अगाडि बढ्दैछ।
योभन्दा समाप्तिको मार्गमा अगाडि बढ्ने अरू के हुन सक्छ? यो अहिले जसरी प्रधानमन्त्री र गृहमन्त्रीको त्यो भिडियो सार्वजनिक भयो, त्यो कुरालाई दुर्गा प्रसाईलाई गिरफ्तार गरेर त्यो टल्छ र।
अब के हुन्छ? जस्तै राजावादीहरूलाई त चुनावमा पनि जान नदिने खालको तपाईँले नै भनिसक्नु वातावरण बनाए यिनीहरूले, सडकमा पनि आउँदाखेरि झ्यापझिप समाउने भयो भनेपछि अब के हुन्छ त?
त्यसैले अब ताकत छ आन्दोलन हुन्छ, छैन दबाएर राख्छन्, चुप लाएर बस्छ।
दबिन्छ राजावादीहरू, दबिन्छ, तपाईँहरू दबिनुहुन्छ।
तपाईँले त भन्न पाउनुहुन्छ नि। यसकारणले सक्नुहुन्छ प्रतिकार गर्नुहोस्, सक्नुहुन्न चुप लाएर बस्नुहोस्।
भनेर त राजावादीहरू देशभक्तहरूले प्रतिकारै गर्नुपर्ने भयो।
प्रतिकार मङ्सिर 7 गते आन्दोलन गर्छु भन्ने बित्तिकै तर्सिएर यस्तो भइसकेको छ।
अनि 6 गते फेरि काठमाडौँ रिङ रोड पुरै ठप्पै पारेर घेर्ने कुरा छ, दसौँ हजार बाइक निकाल्ने कुरा छ।
हो, अब यो चाहिँ अहिले दुर्गा प्रसाईले नचाहिँदो अफवाह फैलायो भनेर यही अभिषेकवाला कुरालाई लिएर तपाईँले गर्नुभयो होला। अब 6 गते त्यो साई युवा शक्ति राजसंस्थावादी शक्तिले जे कुरा गर्दै रहेछ त्यतिखेर तपाईँ के भनेर रोक्नुहुन्छ?
किनभने ती जनताहरू पनि अब जसले नेतृत्व गर्यो त्यहाँ त आउँछन्,
आउँछन् होइन, आउनुपर्छ। आफ्नो राजनीतिक मान्यताको लागि राज संस्था बिना राष्ट्रिय एकता अखण्डता साँच्ची नै भन्ने हो भने नेपालको सम्प्रभुता नै निर्वाह हुँदैन भन्ने अर्थ निष्कर्षमा पुगेका मान्छे त्यो 6 गतेको मोटरसाइकल र्याली रिङ रोड घेर्ने कुरामा उपस्थित नभएर कहाँ जान्छन् त?
आउनुपर्छ।
आउनुपर्छ।
हस् विष्णु सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।